ImageKhabar.com.
3 crore जनताको आशा र भरोसाको तीर्थस्थल मानिने सर्वोच्च अदालत प्रहरी घेरामा छ। न्यायका लागि तिर्खाएकाहरूले यहाँ सहज प्रवेश नपाएको निकै दिन बितिसक्यो। न्यायको गजुर मानिने यो थलो चरम अराजकताको भुमरीमा फस्दै गएपछि न्यायको तराजु धर्मरायको विश्लेषण हुन थालेको छ। बेन्च र बार को भन्दा को कमको मानसिकतामा छन्। प्रधान न्यायाधीशको तेजावतमा उनकै सहकर्मी उत्रिएका छन्। यो लडाईँ कसले जित्छ थाहा छैन, तर यो कर्मले न्याय मुर्झाउने निश्चित छ। शक्तिको लडाईँमा न्यायका याचकमाथि अन्याय हुन नहुनेमा स्वयं कानुनकर्मीहरू नै सहमति जनाउँछन्।
न्याय प्रशासनलाई उहाँले हाँक्न सक्नु भएन। त्यो विवाद यथावत छ, तर त्यो विवाद यथावत हुँदाको अवस्थामा प्रधान न्यायाधीशको निकासा दिनुपर्ने दायित्व उहाँमै हो। तर यो निकासा उहाँ नदिने, यो निकासा नदिएको कारणले अरू न्यायाधीशहरूले चाहिँ बेन्चमा नबस्दिने, यो कारणले गर्दा हेर्नुहोस् सम्पूर्ण जुन नेपालभरिबाट आउनुभएका न्याय याचकहरू, न्याय माग्न आउनेहरू अन्याय परिराखेका छन्, अन्यायमा अन्याय परिराखेका छन्।
अब मुद्दावालाबाट त त्यो छँदैछ भन्दाखेरि यो चाहिँ अभूतपूर्व रूपमा न्यायपालिका चाहिँ सङ्कटमा परेको छ। न्यायपालिका चाहिँ आज भर्ज अफ कोल्याप्स, समाप्त हुने बिन्दुमा पुगेको छ। न्यायपालिका समाप्त हुनु भनेको चाहिँ लोकतन्त्र समाप्त हुनु हो, स्टेट चाहिँ फेलर हुनु हो। स्टेटको फर्स्ट ड्युटी के हो भने न्याय इन्स्योर गर्नु हो, जस्टिस चाहिँ सुनिश्चित गर्नु हो। जुन स्टेटले चाहिँ न्याय सुनिश्चित गर्न सक्दैन त्यो राज्यले आफ्नो वैधता गुमाउँछ।
थुन्सेकको मुद्दामा बहसका लागि केही दिनअघि सर्वोच्च अदालत आइपुग्नुभएका धनकुटा बारका अध्यक्ष हिमा बस्नेत पनि न्यायाधीशको हडतालले न्यायपालिकामाथि खेलबाड भइरहेको टिप्पणी गर्नुहुन्छ। सेवाग्राहीमाथि भएको अन्याय क्षम्य नभएको टिप्पणी उहाँको छ।
अहिले सर्वोच्च अदालतमा सेवाग्राहीहरूका, न्यायका उपभोक्ताहरूका मुद्दा लगभग 32-33 हजार थन्किएर बसेका छन्। देशभरिका पीडा छ, दर्द छ, थुनुवाका मुद्दाहरूको आफ्नै समस्या छ, थुनुवाहरूको आफ्नै दर्द पीडाहरू छ। त्यो अवस्थामा बेन्चै नबस्नु भनेको चाहिँ यो चाहिँ दुःखदायी अवस्था हो, विडम्बनापूर्ण अवस्था हो, न्यायपालिकामाथिको चाहिँ खेलवाड हो भन्छु म। त्यसो भएको हुनाले गर्दाखेरि हो आफ्नो ठाउँमा होलान् के के छन् आन्दोलन, हडताल, बहिष्कार के के छन् त्यो आफ्नो ठाउँमा छन्, तर मुद्दा सुनवाई चाहिँ रोक्नु हुँदैन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र म उहाँबाट आए पनि अब बेन्च बहस गर्न पाइएन, सेवाग्राहीहरूले न्याय पाउनु भएको छैन, दुःख लागेको छ।
कतिपय कानुनकर्मी सर्वोच्च अदालत कहानी लाग्दो अवस्थामा पुगेको टिप्पणी गर्छन् भने कोही बार एसोसिएसनको वक्तव्य नै गलत रहेको विश्लेषण सुनाउँछन्। न्याय दिने न्यायाधीश स्वयं हडतालमा उत्रिएर आफै अन्यायमा परेको छु भन्नु नै हास्यास्पद रहेको कतिपयको ठहर छ।
यहाँ अहिले 3 दिनदेखि हडताल भइरहेछ। उहाँहरूलाई हडताल गर्ने राइट छैन, जो हाम्रो 15 जना श्रीमानहरू हुनुहुन्छ। किन मान्छे भोकाएर आएको हुन्छ न्यायको। यो चाहिँ एउटा न्यायको ट्रिटमेन्ट, अर्को डक्टरी ट्रिटमेन्ट भनेको चाहिँ यो चाहिँ अनिवार्य आवश्यकता हो। यो चाहिँ यसमा हडताल गर्न पाइँदैन। उहाँहरूले हडताल गर्ने होइन। कोही मान्छे थुनुवामा छन्, कसैलाई पुलिसले अरेस्ट गरेको हुन्छ, त्यसलाई निकाल्नुपर्ने हुन्छ। त्यसको लागि उहाँहरूले न्याय दिनुपर्ने ठाउँमा चाहिँ उहाँहरू आफै चाहिँ अन्यायमा परे भनेर उहाँहरूलाई चाहिँ लाज लाग्नुपर्ने, कि त्यस्तो गर्न नसक्ने भए उहाँहरूले आफै राजीनामा दिएर हिँडे हुन्छ।
जनताले न्यायबाट पाउनबाट विमुख हुनु भनेको त यो जतिको काली लाग्दो, यो जतिको डरलाग्दो कुरा कहीँ पनि हुन सक्दैन। यसले लोकतन्त्रलाई फस्टाउँदैन, अझ यसले धरापमा पार्छ, प्रजातन्त्रमाथिको यो तिखो प्रहार हुन जान्छ। त्यसले गर्दा यो हुनु हुँदैन। त्यसले गर्दाखेरि जनता यो कारणले यो बार र बेन्चको जुन अहिले यो कुरो आइरहेको छ, जनता एउटा न्यायबाट पाउनुबाट वञ्चित भएका छन्।
त्यसको परिणाम के त? पीडितहरूले न्याय पाउनबाट वञ्चित भयो। तपाईँलाई भन्छु 3 दिन भयो, 3 दिनमा कम्तीमा 6वटा चाहिँ अहिले पनि बन्दी प्रत्यक्षका मुद्दा थियो। अस्ति 3टा पहिलो दिन थियो, 3टा हिजो थियो, आज पनि मलाई थियो कि जस्तो लाग्छ। भनेपछि बन्दी प्रत्यक्षीकरण जस्तो भेरी सेन्सिटिभ इस्युजमा पनि उहाँहरू जनता चाहिँ त्यसबाट वञ्चित भए। किनभने एक दिन थुनिनु भनेको त्यसको क्षतिपूर्ति त कसैले भराउनै सक्दैन।
ढिलो न्याय दिनु भनेको न्याय नदिनु नै हो। व्यक्तिको हारजितसँग न्यायका याचकहरूको कुनै लेनदेन छैन। उनीहरूलाई राजीनामासँग जोडिएको नाफा घाटा पनि थाहा छैन। प्रश्न उठेको छ, न्यायको दैलोमा आग्लो लगाएर कुन किसिमको न्यायिक अभ्यास गर्दै हुनुहुन्छ श्रीमान? इमेज न्युजका लागि क्यामेरा सहकर्मी राजेन्द्र नापितका साथमा खिलनाथ ताजपुरिया, काठमाडौँ।
For more news and updates, subscribe, like and follow